हेलो साथीहरू, नमस्ते, सेवारो, good morning, welcome back to my new video. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि सो अब चाहिँ डेली भ्लग आउने गर्छ, किनभने अस्ति चाहिँ 5-6 दिनसम्म चाहिँ ग्याप भयो, किनभने मलाई भ्लग लाउनै मन लागेन। सो त्यसैले अनि यस्तै हो। अनि बाजेलाई चाहिँ भोलि हस्पिटल पनि लानुपर्ने छ नि त। अनि सो यहाँ चाहिँ भेट्न आएको रहेछ धेरै समयपछि। बाजे आएको 1 महिना भइसक्यो, तर त्यही तल्लो घरको मान्छे चाहिँ आउनु नभ्याएको रे। त्यसैले सपनाको दिदी चाहिँ भेट्न आइसकेको छ सानोसँग। यस्तो छ मान्छेहरू। कहाँ गएको त यत्रो बेरसम्म, कहाँ हरायो?
नाति स्कुल लाने ल्याउने, अब मेरो फुर्सद हुने बेला तिमी घरमा नहुने, त्यही त हो नि। आज त थिएन रे तिमी, त्यही भएर ढिलो गरेको, नभन्दै आइपुगेछ।
यस्तो छन् साथीभाइहरू। अनि सानो पनि आइसकेको छ। अनि अस्ति साथीले पठाइदिएको आँप चाहिँ खाएको खाएको यिनीहरूले खाएर सक्यो है। आँप चाहिँ
बिग्रेको रहेछ।
बिग्रिसक्यो नि हो त्यत्रो। सानी पनि आज आएको छ, हेर न। किन लजाउनु हौ
सानीके आज मोड अफ।
प्यारी, यता हेर प्यारी। बाजे कस्तो छ तपाईँलाई?
हजुर के
के अरे हजुर, कस्तो छ तपाईँलाई?
हजुर राम्रो छ है,
ठिक हुनुहुन्छ?
ठिकै छ।
केही दुखेको छैन अहिले? यो पाइप कहिले निकाल्ने?
भोलि भोलि एक हप्ता टक्कै पुग्छ।
भोलि निकाल्ने? भोलि हस्पिटल जाने? मामाश्री, तपाईँको काम चाहिँ के छ?
नमस्ते नमस्ते।
अनलाइनबाट पैसा कमाउँदै हुनुहुन्छ?
आमामामा, अनलाइनबाट पैसा कमाउँदा कमाउँदा एउटा ब्याङ्क एकाउन्ट त भरियो हो, त्यो ब्याङ्कले त पैसा नराख्नु भनिसक्यो। अब अर्को ब्याङ्क फेरि खोल्नु पर्ने, हेर त।
बाजे चाहिँ अहिले अपरेसन गरेर तन्दुरुस्त हुनुभएको छ।
टन टन
अब माइला मामा र जेठा मामा पनि चाँडै आउँदै हुनुहुन्छ अरे।
Ton ton ton
तन्दुरुस्त। अब जेठा मामा र माइला मामा पनि चाँडै आउनुहुन्छ अरे। अनि बाजे बोजू लगेर जानुहुन्छ अरे। म एक्लै हुन्छु। अनि
टन टन तन्दुरुस्त।
बाजे जाने घर
अब जानुपर्छ नि, अब यही साउनमा अगाडि।
कहिले? साउनमा? यही साउनमा?
के साउनमा त
भोलि नै जानु कि अहिले जाने?
भोलि नै त कहाँ, भोलि नै त भोलि अस्पताल पुग्नुपर्ने छ।
अझ साउनमा पो जाने। दसैँ तिहार यहीँ मनाएर जाने अब।
कसै त्यहाँ
गइहाल्ने?
कोही
तपाईँ जाँदै गर्नु, बज्यूलाई राख्छु।
राख्नु मिल्दैन,
किन मिल्दैन?
यो अर्को ठाउँ जाइहाल्छ।
यति बुढी भएको मान्छेलाई चाहिँ कसले लान्छ अर्को ठाउँ?
कहाँ त्यस्तै पाउँछ,
त्यस्तै पनि पाउँछ?
पाउँछ
जीवन साथी जीवन सङ्गिनी, हिँड्दाखेरि साथ, बस्दाखेरि साथ, सपोर्ट माया चाहिन्छ। अनि लगेर जाने बुढेसकालको सहारा यतिखेरै चाहिन्छ भन्नु न हौ।
होइन,
बज्यूलाई त यतै राख्ने। तपाईँ साउनमै जाने रहेछ होइन? तपाईँ साउनमै जानु, बज्यूलाई यतै राख्छु।
हुँदैन,
कसरी हुँदैन?
सँगै जान्छु
लादी पठाउँदिनँ म त बज्यूलाई त।
नपठाइ हुन्छ
बज्यू तपाईँ बस्नु ल, बाजेलाई मात्रै पठाइदिउँ
ल ल, अब म बसेर ढुक्क
ल। अरे
ल भन्छ।
म हिँडेपछि पछ्याउँदै आउँछ नि भन्नु न।
म हिँडेपछि
बाजेलाई पठाइदिउँ, तपाईँ मात्रै बस्नु ल।
हुन्छ नि, म बसिहाल्छु।
मामा गीत हौ।
ओ।
बाजे अब जानुहुन्छ, बज्यू मात्र बस्नुहुन्छ। रुनु थालेको अनि आँखाभरि आँसु बनाएछ त।
आँसु त हुन्छ नि नमरेको मान्छे।
कुरा सुन्नु न, त्यो
मारेको
मिठो छ आँप, कस्तो देखेको आज।
मिठो रहेछ, हाम्रो चाहिँ धेरै हौ, एक बाटा रहेछ।
बज्यू बज्यू कहिले घर जानुहुने रे?
खाने छैन हजुर।
कसले खान्छ भन्थ्यो।
भोलि
भोलि भोलि भन्नुपर्छ होला।
दसैँ तिहार मनाएर भन्नु न।
अब 2-3 वर्ष बसेर जाने नि, त्यसै त्यहाँबाट पनि नजाने।
नजाने? ल साथीहरू हेर्दै गर्नु, हामी चाहिँ अब म चाहिँ जिम जान लागेको, रेडी हुँदैछु।
खाने भन्दा यो
साथीहरू सानोहरू चाहिँ जानुभयो। अनि सो मामा र म चाहिँ आज चाहिँ जिम जाँदै, मामा पनि जाँदै हुनुहुन्छ जिम। मामा र भान्जी जिम गएको त लगभग मामा पनि मसँगसँगै हिँड्नुभएको त 4-5 दिन भइसक्यो होला होइन मामा नि? र आज चाहिँ मामाले कुदाउनुहुन्छ, ल कुदाउनु।
साथीहरू अब चाहिँ हामी जिम जाँदैछौँ। अनि मेरो लुक्स चाहिँ यस्तो हो, जिम जाने यस्तो उयो भइरहेछ। गाइस फाइनली हामी चाहिँ सानोहरू आउनु भएको थियो, अनि त्यसपछि सानोहरू दिदीहरू चाहिँ जानुभयो कि, अनि मामा र म चाहिँ जिम जाँदैछौँ। यस्तो गर्मी भइरहेछ, यस्तो गर्मी भइरहेछ होइन मामा? तर मलाई यो जिम गर्दाखेरि नि गाइस, जिम गर्दाखेरि त्यो यस्तो धेरै बल परेर होला रातै पिरो हुन्छ क्या, यस्तो हुन्छ कि यो मेरो सायद खुन उम्लेर होला कि, त्यो खुन हुन्छ नि, त्यो खुन उम्लेर चाहिँ भग्ला भग्ला गरेर चाहिँ एकदम रातो हुन्छ क्या। अब चाहिँ हामी जाँदैछौँ, हेर्दै गर्नु होला गाइस। मामा र मेरो चाहिँ आजको दिनसम्मको यात्रा छ। आया गुड मर्निङ साथीहरू, बिहान बिहान यस्तो घाम आउँछ क्या मेरो रुममा चाहिँ, यस्तो सुत्नु पनि दिँदैन, रिस उठ्छ मलाई न साथीहरू। जिम गएदेखि कि कसम यति गाह्रो भइरहेछ, म घटेको पनि छु, मलाई थाहा छ। म जिम गएदेखि यो छ नि यो पाखुरा, अनि हिजो यो फलाम यस्तरी उचालेर होला यति दुखिरहेछ, यति दुखिरहेछ। अनि यो खुट्टा छ नि, यो खुट्टाको भाग, यसमा अब हामीले उयो गरिन्छ नि, त्यो फलामलाई यस्तरी उचालिन्छ। आमा मामा पनि जानु थाल्नु भएको छ नि त, मामा पनि साह्रो, मामा उठ्नु भएको छैन है। मामा तपाईँको के दुख्यो? मेरो त झन् छुनु भएको छैन। उठ्नु, यसरी दुखेको, यो दुखेको। मामाले त नि हिजो दह्रो, मामाले भन्दा भान्जीले हिजो दह्रो उचालेको नि त बजु।
जित्यो मामाले।
मामालाई जितेको नि भान्जीले।
अरू चाहिँ उनको साथीहरू
साथीहरू सबलाई जित्छ नि हौ, नाति नै कडा छ नि त, त्यही भएर त्यस्तो दुखेको।
म त व्रत गर्छु।
कडा छैन नाति नि।
कडा कडा भएकोले गर्दाखेरि यसो मासुहरू अहिले
अनि आज पाइप निकाल्नु जाने, कतिखेर जाने?
आज जाने 10 बजी पनि जानुपर्छ होला नि,
अनि डक्टरै 12 बजी आउँछ त कसरी 10 बजी जाने?
11 बजी त आइपुग्छ।
पाइप निकाल्ने अनि निको हुने?
खोइ निको हुन्छ भन्छ डक्टरले, अब निको हुने त होला नि।
मामा मामा लु उठ्नु होला हौ, खाना सब्जी म पकाउनु कि तपाईँ? त्यही हुन्छ फेरि दुईजनाको अहिले, किनभने यस्तो हो, म चाहिँ अब किनभने अहिले अब स्याउहरू काँक्राहरू काटेर खाउँला अलिअलि।
आज
अनि म भ्लग अनि एडिट नगर्नु, आज नहाल्नु भ्लग। तर म घटेको रहेछु हौ बाजे, म घटेको छु कि छुइनँ?
घट्यो।
अलिक घटेको छ,
जिम गएदेखि मेरो कम्मर चाहिँ फिगर चाहिँ बनेको छ भनिदिउँ न, फिगर बनेको छ भन्नु।
कम्बरहरू कस्तै
बाजे यसरी हेरेर
ठिकै ठिकै भएको छ, ठिकै छ।
के भएको छ?
त्यहाँदेखि घट्छ त फेरि अत्याचार हुन्छ त ढक्कै।
कहाँ
एउटा फेरि जितेर जानुपर्छ त, कसो हुँदैन।
म जिम गर्दाखेरि के के खान्छु थाहा छ गाइज? यो आँप त अब आँप, यो त अब यति धेरै आँप छँदैछ। यो हाम्रो मामाको काम हो। आमा यो लुगाहरू के छ, यो आँप त सकिसकेछ त, अनि नबाडी। यो आँप खान्छु, अनि यो स्याउ खान्छु, अनि यस्तै जुस खान्छु, अनि यो खान्छु, अनि अन्डा थियो, अन्डा सकियो, यो खान्छु, अनि काँक्रा खान्छु। यहाँ छ काँक्रा।
अनि भात खान्छु।
अनि खाना खान्छु थोरै। यो हिजोको सब्जी त मिठो लागेन, भात पनि यति खाएँ।
घेरा सब्जीहरू त खाँदैन।
ल अब चाहिँ म खाना सब्जी पकाउँछु साथीहरू। ए पहिले म खाजाको लागि, मेरो खाजाको लागि अलिकति स्याउहरू काट्छु होइन मामा? के कसो उठ्नु न मामा। अनि हाम्रो मामाको त बिहे गर्ने कुरा पो थियो, कसो हुँदैछ बिहे?
ए
के गरौँ बिहे भन्दै अनि भन्दै हुनुहुन्थ्यो त।
सपनामा
होइन गर्लफ्रेन्डलाई विपना फोनमा। मेरो जतिको जिउ आइया यता गरे आइ उता टोइलेट बस्दा त खुट्टा कामिरहेको थियो मेरो अघि।
ल हेर्दै राख्ने बज्यू,
छिप्पेको छ कि त्यो अलिअलि अलिअलि
यो काँक्रा एउटा राख्नु पर्यो, अनि यो एउटा टमाटर चिल्लो भेन्डी पनि राख्नु बज्यूलाई।
त्यस्तै छ। ल्याउनु त हामी बिहानै ल्याउँछौँ।
हुन्छ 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 मामा।
आमाको टाउको बोजूको टाउकोमा
ए यो राख्नु मामा, तपाईँ पनि यो डाइट बस्दा काँक्रा खानुपर्छ होला हौ। यो लोकल होइन,
यो दुइटै लोकलै हो नि दिजु।
दुइटै खानुपर्छ। दुध चाहिँ भोलिदेखि डेली ल्याइदिनु ल, हिजो ल्याउनु भएन रहेछ र त्यही भएर।
हस्, हिजो ल्याएको दिजु, ल्याउनु भएको यो 55 लगाएर।
एउटा टमाटर, एउटा भेन्डी अनि एउटा यो सानो काँक्रा। कति भयो?
हजुर, यो 55, त्यो
टमाटरको छ हौ।
राखिराखौँ त्यो मसिन।
25, अनि त्यो 70।
कति भयो
के पो भन्नुभयो?
यो?
टमाटर 55, त्यो 70, त्यो 25।
म खाजा बनाउँदैछु, मेरो खाजा काँक्रा धेरै भयो। सेउ छ, यो सेउ चाहिँ बाजेलाई खानु ल, बज्यूले त खानुहुन्न।
खाँदैन घाँटी दुखेको ए दुखेको
मेरो बिहान बिहानको खाजा। अब खाना सब्जी पकाएर हस्पिटल जानुपर्ने।
तातो पानी मात्रै
हाम्रो मामा कडा हुनुहुन्छ। साग पाक्दैछ त मामा,
अर्ग्यानिक लोकल साग, अर्ग्यानिक लोकल साग मेरै हातले उमारेर फलाएर यत्रो बनाएर
गफ पनि फेरि। यो चाहिँ बाजे बोजूको लागि, यो चाहिँ तपाईँहरू मेरो लागि होइन।
अहिले यस्तो राम्रो भयो।
यहाँ माथि चाउचाउ मिसाउने होला नि त,
मेहनत गरे के चाहिँ हुँदैन त।
सबै हुँदो रहेछ।
तर यो सागबारी चाहिँ म पछि देखाउँछु ल, परेसाबारी चाहिँ
ल खै त हेर्नु, पसिनै पसिना आएछ त।
मुखै धोएको छैन।
ल साथीहरू, हामी चाहिँ अब हस्पिटल जानुपर्ने हुन्छ। अब खानासाना खान्छौँ अनि हस्पिटल गएको भिडियो चाहिँ भोलि आउँछ। अनि मलाई चाहिँ सन्चै छैन हौ, जिउहरू दुखेर घरि खुट्टा दुख्छ, घरि हात दुख्छ, अनि एकदम गाह्रो भइरहेछ। बाजे चाहिँ आफ्नै तालमा हुनुहुन्छ यहाँ। बाजे
हजुर,
के गर्नुभएको,
बसिराखेको
के सोच्दै हुनुहुन्छ?
के सोच्नु, अब त अस्पताल जानुपर्ने छ, के कस्तो हुने हो।
अनि अब घर नजानु, यतै बस्नु ल।
यतै त बसिँदैन नि, घर छ, थर छ, घर छ, कहाँ यता बसिन्छ,
बसौँ न, बसौँ न यतै
बसिँदैन।
बसौँ न हौ।
अब भदौ आसोजमा पानी साह्रै बाढी लाग्छ, बाटो हुन्छ, के गर्नु,
जाने अनि मलाई छोडेर,
अब छ राख्नु पऱ्यो।
मलाई एक्लै छाडिराखेर जाने?
एक्लै त ल्याऊ, ज्वाइँ ल्याउ न, सबै ज्वाइँहरू छ,
जै चाहियो।
जे चाहियो नि एक्लै भएपछि
अनि त्यो सबै केटा साथीहरूलाई चाहिँ जै बनाउँदै हिँड्नु। अब
अब त्यस्तो त
एक्लै बस्छु ल।
एक्लै बस्नु।
होइन बजु र म बस्छु।
अँ
लगेर जाने कहाँ?
ए कारमा
घरमा लगेर जाने? बजु जानुहुन्न,
ए जाँदैन,
जानुहुन्न बजु,
जान्छ।
लाने बजु तपाईँ नजाने नि। बजु यहाँ आएर के भन्छ, बाजेलाई जाँदिनँ भन्नु के भन्छ?
खै भन्दैन,
क्यामेरा
यहाँ आउनु बजु।
सब्जी पनि हेर्दै गर्नु।
बाजे बजु म जाँदिनँ, तपाईँ एक्लै जानु भन्नु न बाजेलाई।
ए म त जाँदिनँ, नातिनीसँग बस्छु, आफू मात्रै जानु।
नगए हुँदैन, जानुपर्छ।
नातिनीसँग बस्नु, आफू मात्रै जानु भन्दै।
नातिनीसँग बस्छु म।
बस्छ, नातिनीलाई अर्को ज्वाइँ ल्याएर आओस्, बसोस्,
अह म नातिनीसँग बस्छु भन्नु न,
म नातिनीसँग जैना ल्याउने अरे, अन्त हामी दुईजना मात्रै बस्छौँ।
जानुपर्छ घरमा।
जाँदिनँ भन्नु न।
म त यहीँ बस्नु पऱ्यो, यहीँ मन पऱ्यो।
यसो हुन्छ,
यी मन पर्यो अरे, यी मन पर्यो यहीँ बस्ने अरे।
खै यहाँ त्यत्तिकै बसिजान्छ फेरि हात खुट्टा।
त्यही हिँड्नु पऱ्यो नि, डुल्नु पऱ्यो, काम गर्नु पऱ्यो, के के गर्नु।
घुम्नु, यताउति हिँड्नु छ, हराइ जान्छ,
म त यहीँ बस्छु, तपाईँ मात्रै जानु भन्नु न।
म त यहीँ बस्छु, तिमी मात्रै जा।
बाहिर जानुपर्छ। अब भादो
यस्तो छ नि के।
र असोजमा चाहिँ यिनीहरूले बाढी पीडित लाग्छ।
ल ल साथीहरू, अब फुल भिडियो होला, त्यसको लागि धेरै धेरै धन्यवाद।
बाटो अन्त
मेरो बाजे बोजूको गफ सुन्नु होला नि। ल।
बाटो अन्त।